नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। बंगलादेशमा अहिले राजनीतिक घटनाक्रम फरक ढङ्गले विकसित भइरहेको छ। अन्तरिम सरकार गठनको तयारी भइरहेको छ। बंगलादेशमा देखिएको राजनीतिक घटनाक्रम त्यसले नेपाल, दक्षिण एसिया र समग्र विश्वलाई पार्ने प्रभाव के छ? अहिले विश्वका विभिन्न देशहरूमा जसरी राजनीतिक घटनाक्रमहरू फरक ढङ्गले विकसित भइरहेका छन्, त्यसको कारण के हो, त्यसले नेपाललाई कसरी प्रभाव पार्छ र आजको विश्व कसरी अगाडि बढ्न खोजिरहेको छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ युवा नेता विचारक आरपी महतोसँग। उहाँ एउटा उद्यमी हुनुहुन्छ। नेपाल, भारत र बेलायत लगायतका देशमा उहाँले उद्यम गर्दै आइरहनु भएको छ। आज हामी यिनै विषयमा मूलत केन्द्रित रहेर संवाद गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद सरोजी तपाईँलाई।
मैले संवादलाई कहाँबाट उठान गरेँ भने बङ्गलादेशमा निर्वाचन भएको र मत परिणाम आएको 6 महिना पनि पुगेको थिएन। तत्कालीन प्रधानमन्त्री हसिनाको पार्टीले 2/3 मत जनताबाट ल्याएको थियो। तर पनि एउटा विद्यार्थीको आरक्षण कोटाबाट सुरु भएको विद्यार्थीको आन्दोलनले उहाँलाई देशै छोडेर जानुपर्ने र प्रधानमन्त्री पनि छोड्नुपर्ने परिस्थिति सृजना गर्यो नि, यसलाई कसरी हेर्नुहुन्छ?
सरोजी, यस्तो छ, अहिलेको अवस्थामा चाहिँ जुन बङ्गलादेशको एउटा यो इतिहासमै याद गर्ने टाइपको जुन घटना घट्न गयो, यो घटना राम्रो चाहिँ होइन। किन भन्दा एउटा युथहरूको आवाज जुन छ नि सुनेन भने त्यो पक्कै पनि हामी जुन सर्कमस्टान्सेसमा बसिरहेछौँ, यो देशको वरिपरिका देशहरूमा, छिमेकी राष्ट्रहरूमा पनि यसको असर पर्न सक्ने सम्भावना पनि रहन्छ। र यो कसरी हुँदै गयो भने जहिले पनि सत्ताधारी, जहिले पनि शक्तिमा भएका, त्यो पनि दुई तिहाईका एउटा चाहिँ जुन एउटा दम्भ हुन्छन् सरकारसँग अथवा चाहिँ दलसँग, त्यो दम्भले कता न कता सानसानो शक्तिहरूलाई चाहिँ तपाईँलाई अवमूल्यन गरिरहेको हुन्छ कि सानसानो चिजहरूलाई यसले त के नै गर्न सक्छ र भनेपछि आजको डेटमा जुन विद्यार्थी आन्दोलनले गर्दाखेरि एउटा झिल्को हो नि त, त्यो एउटा युवाको झिल्कोबाट डढेलो लागेर चाहिँ प्राइम मिनिस्टर विस्थापित हुन पुग्यो। र यसको उदाहरण भनेको चाहिँ तपाईँलाई जस्तो यो पहिला 2036 सालमा पनि एउटा घटना घट्यो नि। 2036 सालमा जतिखेर चाहिँ बङ्गलादेशमा सैनिक कु भयो नि, त्यो सैनिक कु हुँदाखेरिको अवस्थामा नेपालमा पनि कनेक्ट हुन पुग्यो क्या त्यो चिज चाहिँ। नेपालमा विद्यार्थी आन्दोलन त्यसको विरुद्धमा चर्कियो है। त्यो बिस्तारै बिस्तारै तपाईँको चाहिँ नि सल्किँदै जाँदाखेरि चाहिँ एउटा ड्युरेसन अफ पिरियडमा चाहिँ के अरे ड्युरेसन अफ टाइममा चाहिँ त्यो यस्तो रूप लियो कि नेपालको पञ्चायती व्यवस्था ढलेर जनमत सङ्ग्रहमा पुग्यो कि। सो बङ्गलादेश त एउटा उदाहरणको रूपमा हामी लिन सक्छौँ र वरिपरिका देशहरूमा पनि, किनभने हाम्रो राजनीति
भनेको बङ्गलादेशमा जे भयो त्यसका बाछिटा उछिटिएर नेपालसम्म आइपुग्छन् भन्ने कुरालाई सङ्केत गर्न खोज्दै हुनुहुन्छ।
यो एकदमै कनेक्टेड हुन्छ क्या, जहिले पनि कनेक्टेड हुन्छ। हामी कस्तो ल्यान्डमा छौँ भने साउथ इस्ट एसियन कन्ट्रीहरूमा चाहिँ अलवेज कनेक्टेड हुन्छ। किन भन्दा
त्यसपछि सिधै विषयमा जाउँ। तपाईँले बङ्गलादेशमा भएको विद्यार्थी जुन आन्दोलन पश्चात जसलाई अन्तरिम सरकारको नेतृत्व गर्नको निम्ति जिम्मा लाउने भनिएको छ र जसरी 30 वर्षदेखि सत्तामा रहेकी प्रधानमन्त्रीलाई देश छोडेर भाग्न पर्ने परिस्थिति सृजना भयो, सोझो सोझी नेपालमा त्यसको पर्ने असर के के हो, 1 2 3 गरेर बताउँदा।
यस आजको डेटमा नेपाल र बङ्गलादेशको सिमिल्यारिटिजहरू हेर्नु न तपाईँ। के अरे चाहिँ नम्बर अफ पपुलेसन बङ्गलादेशमा बढी भए पनि लुवाई खुवाई बसाई, एजुकेसन स्ट्यान्डर्ड, मान्छेको लिभिङ स्ट्यान्डर्ड, हेल्थ स्ट्यान्डर्ड लगभग लगभग उस्तै छ क्या। यस्तो छ, बङ्गलादेशको prime minister she's a quite good है। इन्फ्रास्ट्रक्चरको हिसाबले हेर्ने हो भने, तपाईँको चाहिँ हेल्थ एजुकेसनको हिसाबले हेर्ने हो भने एउटा उदाहरण पनि हेरौँ, नेपाल बङ्गलादेश र इन्डियाको बिचमा उहाँले खेलेको भूमिका अहिले हामी चाहिँ इलेक्ट्रिसिटी एक्सपोर्ट गर्नतिर उहाँको भूमिका हो नि, कहाँ इन्डियाको भूमिका हो त?
हेल्थ एडुकेसनकै कुरा,
उहाँले गर्दाखेरि इन्डियालाई मनाएको उहाँले हो भनेपछि she's a quite good prime minister। तर भयो के भन्दाखेरि चाहिँ एउटा हामी के गर्छौँ भने कतै न कतै नेपालमै पनि जस्तो अहिलेको गभर्मेन्ट छ होइन, अथवा पहिलेको पनि गभर्मेन्ट थियो, उदाहरण देखिया छ नि त, 2/3 बहुमत आउँदाखेरि अब म चाहिँ सर्वे सर्वा भएँ, तर उसले के हेक्का राख्दैन भने कुन नागरिकले उसलाई मत दिएको हो त? कुन है, ए म आउँदैछु, त्यसैमा आउँदैछु।
सर, सोझा सोझी नेपालमा पार्ने प्रभाव के त्यसको?
कुन नागरिकले उसलाई भोट दिएको हो क्या? नागरिकको चेतना स्तर त त्यो हाई क्लासको छैन नि त, भोट दिने नागरिकको छँदै छैन के। त्यो त अब जस्तो परिस्थिति त त्यसैबाट आउने हो। भनेपछि अब हामी मत काउन्ट गर्दाखेरि त्यो मतलाई हामी धेरै ठुलो मानिदिन्छौँ क्या, कि म चाहिँ जनताबाट अनुमोदित छु भनेर चाहिँ हामी काउन्ट गरिदिन्छौँ। तर कुन आयो भन्ने कुरा हो। अब प्रभावका कुराहरूमा हेर्दै गर्दाखेरि जस्तो इम्प्याक्ट नेपालमा पनि युथहरू जुर्मुराउँदै गरेको अवस्था छ। हामी आफै पनि चुनाव लड्या हो नि। म लगायतका साथीहरू जुन लास्ट इलेक्सन 2022को इलेक्सन जुन लड्यौँ नि, त्यो इलेक्सनमा हामी किन गयौँ त? There was no reason के, तर हामी बाध्य भएर गयौँ। हामी जस्तो युथहरू त आफ्नो बिजनेस गर्नु पऱ्यो, पढ्नु पऱ्यो, एउटा अन्टरप्रेनरसिप डेभलप गर्नु पऱ्यो, त्यसमा जाने हो नि त। नेपालमा पर्न सक्ने प्रभाव भनेको चाहिँ एउटा त सिधै इम्प्याक्ट अब कता कता सुनिन थालेछ नि त, यता के अरे चाहिँ एउटा अलायन्सहरू बनाउँदैछन् कि अब चाहिँ यिनी लिडरहरू काम भएन, हामी पनि त्यो के अरे चाहिँ रुटमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबको पनि कुराहरू उठिरहेको छ। भन्दै गर्दाखेरि यो सरकारले अथवा अहिलेको विद्यमान पार्टीगत दलगतको जुन मान्छेको वितृष्णा छ नि, ट्रान्सफर हुन टाइम लाग्दैनन् कि, ट्रान्सफर मिनटमा हुनसक्छ, सेकेन्डमा हुनसक्छ, तर अब कसरी हुन्छ भन्ने कुरो ठ्याक्कै यो त फर्मेटमा छैन नि त, कसरी हुनसक्छ भन्ने कुरा बेग्लै पार्ट होला। तर
भनेको त्यहाँ जसरी जनस्तरबाट विद्रोह भयो, अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशमा आइपुग्यो, करिब शैली, तौर तरिका, प्याटर्न, आन्दोलनका स्वरूप, नारा उस्तै उस्तै देखिन्थे, नेतृत्वलाई लखट्ने तरिका पनि उस्तै छन्।
यस करेक्ट,
तपाईँ यो कुरालाई सङ्केत गर्न खोज्दै हुनुहुन्छ त्यो अब शैली नेपालमा, त्यो विद्रोह नेपालमा प्रकट हुन सक्छ भन्न खोजेको हो?
एकदमै हो। मैले भन्न कहाँ खोजिरहेको छु भने यदि युथको आवाजलाई एड्रेस गरेन भने, यदि युथको आवाजलाई भनेपछि युथले के खोजिरहेछ, हाम्रो देश विकसित देशको रूपमा जानु पर्यो नि त। अहिले सरकार बन्छ, सरकार के को लागि बनाएको छ त? प्यारामिटर उसले दिनु पर्यो नि त। आजको प्यारामिटर, मेरो हेल्थको प्यारामिटर यो छ, मेरो एजुकेसनको प्यारामिटर यो छ, र अब यति वर्षमा म यहाँ लान्छु र यसरी लान्छु। वेयर is, कहाँ छ त? सिधै फलानु प्राइम मिनिस्टरलाई हटाएर टाइमको बार्गेनिङ गरेर क्या, तँ 2 वर्ष चला, म 1 वर्ष चलाउँछु, what is this यार, होइन? यसको लागि प्राइम मिनिस्टर बन्ने होइन नि त। प्राइम मिनिस्टर बन्नको लागि आज मेरो पोभर्टीको रेन्ज यहाँ छ, म 2 वर्षमा यहाँ लान्छु र यसरी लान्छु, त्यसको लागि जानुपर्ने हो नि त, होइन र? हो, त्यस विषयमा कुरै छैन। युथले त खोजेको थियो नि त। हामीले खोजेको के भन्दाखेरि अहिले म यत्रो देश ट्राभल गर्दै गर्दाखेरि चाहिँ दुःख पाउँछु क्या, एउटा पासपोर्टको स्ट्याटस भने चाहिँ म धनी भएर भएन के, तपाईँ धनी भएर भएन क्या, देश धनी हुनु। युथलाई खोजेको त, युथले खोजेको त त्यो हो नि त। त्यो प्यारामिटर अहिलेका नेताहरूले, अहिलेका सरकारले दिन सकेन भने त we have to do नि त। हामी त गर्नुपर्छ, त्यो विद्रोह गर्नुपर्छ, भगाउनुपर्छ, हटाउनुपर्छ, सबै गर्नुपर्छ। अब
त्यसो भए तपाईँ चुनाव पनि लडेको युवा हुनुहुन्छ, अहिले देशको परिस्थिति पनि देखिरहनु भएको छ र त्यो विद्रोह जरुरी पनि ठानिरहनु भएको छ भने विद्रोहको थालनी कसरी गर्ने, कोबाट गर्ने? राजनीतिक दलबाट त अहिले मतदाताहरू कसरी फ्रस्ट्रेट छन् भन्ने कुरा त विद्रोहको रूपमा प्रकट भएका बालेन, हर्क, रविहरूले पनि देखाउँछ। कसरी बुझ्नुहुन्छ यसलाई?
एक्ज्याक्टली होइन, यसलाई यस्तो छ, हामीसँग मच्युरिटी लेभल बढ्दैछ क्या। एउटा कुरा के हुन्छ भने तपाईँको यो पपुलरिस्ट उसको चाहिँबाट चाहिँ हामी जान अलिकति हामी गएनौँ पनि, किनभने हामी मच्योर पनि हुँदैछौँ नि त। 22मा इलेक्सन लड्यो, बालेन आफ्नो के अरे चाहिँ मेयरको रूपमा चाहिँ धेरै कुराहरू जानिसके, बुझिसके, आउँदैछ, उनीहरू पनि मच्योर भएर आउँदैछन् भनेपछि अबको मच्योरिटी लेभल पनि हामीमा विकसित हुँदैछ भने अब चाहिँ यिनीहरू अहिलेका विद्यमान दलका जुन नेताहरू हुनुहुन्छ, दलहरू छन्, उनीहरूले हाम्रो लागि काम गरिदिएन भने, यो देशको लागि काम गरिदिएन भने आफ्नो लागि गरेर भएन क्या। त्यो ठाउँ त हाम्रो लागि गरिदिनु पऱ्यो नि त, जनताको लागि गरिदिनु पऱ्यो नि त। त्यो उनीहरूले गरेन भने विद्रोहको ओरिजिन यो यस्तै फर्मेटमा हुन्छ भने सोच्न सकिँदैन। हेर्नुहोस्, आन्दोलन र विद्रोहको यही सोचमा हुन्छ भने हुँदैन।
के हामी अहिले जसरी बालेन्द्र शाहप्रति काठमाडौँ नगरभित्र होइन विदेशमा रहेका नेपाली, काठमाडौँभन्दा बाहिर रहेका नेपालीहरूमा जसरी एउटा, भले उहाँले कति गर्न सक्नुहोला फरक कुरा छ, जसरी एउटा उहाँप्रति एउटा जनताको गहिरो विश्वास जोडिएको छ नि, कतै त्यस्ता विद्रोहको नेतृत्वमा यस्ता बालेनहरू जस्ता व्यक्तिहरू त आइपुग्दैनन् नेतृत्व गर्न।
यस्तो छ, बालेनको समर्थक भनेको एउटा उदाहरण दिउँ न, सिंहदरबारमा आगो लगाइदिन्छु भनेको कति समर्थन आउँछ त उहाँलाई? भनेपछि सिंहदरबारमा आगो किन लगाइदिन्छ त? घटना घटेको छ नि त। मान्छे पब्लिकले अथवा चाहिँ नि एउटा हस्पिटल फ्यासिलिटीले, ट्रान्सपोर्टेसन फ्यासिलिटीले आजित छन् कि, यो यस्तो आजित छन् कि हरेक नागरिक आजित छन् भनेपछि उसको दसौँ लाख बीसौँ लाख यदि बालेनले आह्वान गर्ने हो भने अहिले बालेनले विद्रोहको आह्वान गरिदियोस्, म च्यालेन्ज गर्छु, दसौँ लाख बीसौँ लाख पचासौँ लाख युवाहरू विदेशमा काम छोडेर आइदिन्छ। ल त्यति गर्न आइदिन्छ,
भनेको अहिले बालेन्द्र शाहले विद्रोहको नेतृत्व गर्न आह्वान गर्ने हो भने सत्ता ढाल्न सक्छ?
सक्छ, मजाले सक्छ। बालेनले यदि गर्ने हो भने मजाले सक्छ। र अर्को कुरा, बालेन यदि गर्न सकेन भने यो भ्याकुम हुन्छ है, फेरि यसको स्थान चाहिँ भ्याकुम हुन्छ र फेरि सैनिक शासनमा जान सक्छ। भन्न खोजेँ मैले चाहिँ अब त्यो पात्र त्यो भनेको चाहिँ व्यक्तिमा त आउनु पर्यो नि त, त्यो आफ्नो मेरिटको हिसाबले आउनुपर्छ, उसले जुन एउटा पेट्रोटिजमको हिसाबले आउनुपर्छ। भने चाहिँ अहिले तपाईँ हेर्नुभयो भने ओभरअल अब हामी भनेको त अब आउँदै गरेको चाहिँ युवाहरू, एउटा मच्योरिटी लेभल बढाउँदै गरेको युवाहरू त छौँ, तर अहिलेको सिनेरियोमा हेर्ने हो भने र बङ्गलादेशलाई कनेक्ट गर्ने हो भने चाहिँ यो अहिलेका पुराना पार्टीहरूले हाम्रो लागि केही गरिदिएन भने, अहिलेका सरकारले युवाको लागि केही गरिदिएन भने, जनताको लागि केही गरिदिएन भने सबैले भाषण दिँदाखेरि म यो गर्छु त्यो गर्छु यहाँ गर्छु ऊ गर्छु भन्छ कि गरे चाहिँ केही छैन। एउटा मात्रै इन्डिकेटर राम्रो बनाइदियोस् त हुन्छ नि त।
त्यसमा तपाईँले जसरी नगर प्रमुख बालेन्द्र शाहका पछिल्ला समयका गतिविधि र जनतासँग जोडिएको एउटा गहिरो आस्थाको कुरालाई हेर्ने हो भने अहिलेको यो फ्रस्ट्रेसनलाई विद्रोहको लिडिङ गर्ने सम्भावना कति देख्नुहुन्छ त?
अहिले यस्तो छ, अब त्यो इन्डिभिजुअल मैले अघि पनि भने ओरिजिन कहाँबाट हुन्छ भन्न सकिँदैन, आन्दोलनको स्वरूप यही हुन्छ भन्ने हुन्न के, कुन बेला कसरी हुन्छ त्यो समयले निर्धारण गर्छ। म यो कुरामा चाहिँ भन्न सक्ने पनि छैन, तपाईँ पनि भन्न सक्नुहुन्न, कसैले भन्न सक्दैन, किनभने यो प्रि डिजाइन चिज होइन नि त। बङ्गलादेशमा ठ्याक्कै यस्तै भयो होइन, आरक्षणको मुद्दा थियो, आरक्षण दिन सकेन, के अरे चाहिँ एउटा स्वतन्त्र नागरिक के अरे उसलाई चाहिँ के अरे उसमा आरक्षणमा दिन सकेन भने ठ्याक्कै नेपालमा पनि यही किसिमको हुन्छ भन्ने छैन नि त, स्वरूप त चेन्ज हुन्छ नि त। तर सम्भावना भनेको 90% भन्दा मोर देन 90% छ कि नेपालमा हुने चाहिँ। यिनीहरू सच्चिन अहिले पनि टाइम छ है, बी अवेर भनेर भन्न चाहन्छु म, अहिले पनि टाइम छ, यो चिजहरूमा ध्यान दिनुपर्छ। युथहरूको कुरा, तपाईँको अहिलेको आवश्यकताका कुराहरूलाई पहिला त्यसमा काम गर्न सकेन भने चाहिँ यसको अगाडि जाने सम्भावना एकदम छ। र यो कुरा बालेनको नेतृत्व लिने कुरा र चाहिँ अगाडि बढ्ने कुरा that is individual, उहाँले सोच्नुपर्ने विषय होला, तर सम्भावना चाहिँ एकदम हाई छ।
अब बङ्गलादेशमा जुन खाले विद्रोह विद्यार्थीले गरे र प्रधानमन्त्री शेख हसिना निर्वासित जीवन विदेशमा बस्नु परेको अवस्था छ, भारतमा हुनुहुन्छ, अब त्यो देशको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
यस्तो छ, अब चाहिँ यो त इन्टरनेसनल कनेक्टिभिटीका कुरा छन् होइन, जस्तो अब बङ्गलादेशको अहिलेको अवस्थामा छ अन्तरिम सरकार बन्दैछ, अब यो नोबेल प्राइज विनर युनुस आउँदैछ त्यहाँनिर, त पक्कै पनि इन्टरनेसनल अमेरिकाका केही आफ्ना कुराहरू हुन सक्छ होला अथवा के होला त्यो त हेर्नै बाँकी छ। तर अब अलिकति चाहिँ नेतृत्वको चाहिँ हामी देखि नसकेको अवस्था छ नि त, अहिले नयाँ आउँदैछन् उहाँ चाहिँ, अब उहाँको पृष्ठभूमि चाहिँ एउटा के अरे माइक्रो फाइनेन्सलाई चाहिँ इन्टरनेसनल रूपमा स्थापित गराउँदै गर्दाखेरि त्यहाँको जनतासँग कनेक्ट हुँदै गर्दाखेरि त राम्रै हो, राम्रो होप गरौँ ब्युटी बङ्गलादेश हुन सकोस् भन्ने चाहिँ मैले हेर्छु।
तर कतिपयले त सिरियासँग लगेर जोडेर पनि हेर्ने गर्छ नि बङ्गलादेशको भविष्यलाई।
होइन, यस्तो छ क्या, ओभरअल तपाईँको जियो पोलिटिक्स हेर्ने हो भने र इन्टरनेसनल पोलिटिक्सहरू हेर्ने हो भने चाहिँ अलिक बेग्लै छन्। हेर्नुहोस्, कसैलाई पनि थोरै अब तपाईँको चाहिँ आफू पावरमा आउनु, आफू चाहिँ बलियो हुनु भने त जम्मैको चाहना हुन्छ। र यो कुरा इन्डिया हामी कनेक्टेड छौँ नि त, एसियन साउथ इस्ट एसिया तपाईँको चाहिँ नि पोलिटिक्समा इन्डियाले म्याटर राख्छ, चाइनाले म्याटर राख्छ। अब चाइना र इन्डियाको भूमिका के हुन्छ भने देखि नै रहेछ भने हामी पनि देखिरहेछौँ। अब सिरियासँग नै ठ्याक्कै गइहाल्छ भन्ने चाहिँ अब जस्तो यहाँको अब अहिले हिन्दू र मुस्लिमको कुराहरू उठिरहेछन् त्यहाँनिर 20 करोड पपुलेसनमा 1.5 करोड करिब हिन्दू हुँदै गर्दाखेरि त त्यति धेरै त चल्दैन नि त। तर अब यो जातीय मुद्दाहरू लिएर अगाडि, साम्प्रदायिक मुद्दाहरू लिएर अगाडि गयो भने चाहिँ फेरि अर्को हुन सक्छ, सम्भावित कुरा हुन्छ।
भारतको सदनमा जसरी बङ्गलादेशको विषय र त्यसमाथि पनि हिन्दूहरूमाथि भएको ज्यादतीको विषयमा प्रश्न उठ्यो नि, यसलाई कसरी हेर्ने हो?
होइन, खासमा इन्टेन्सन त बङ्गलादेशमा चाहिँ होइन, तर शेख हसिना एउटा मुस्लिम महिला, मुस्लिम प्राइम मिनिस्टर हिन्दू वर्चस्व राज्यमा गएर बस्दाखेरिको अवस्थामा त्यो आएको हो। तर पर्टिकुलरली आन्दोलन भनेको साम्प्रदायिक चाहिँ होइन क्या त्यतिखेर चाहिँ त्यो आन्दोलन त विशुद्ध रूपमा अर्को चिजबाट निस्केको चिज हो, त्यो चाहिँ होइन, तर त्यो हुन पुग्छ, कहिलेकाहीँ चाहिँ अनएक्सपेक्टेड हुन पुग्छ।
अब बङ्गलादेशमा भएको त्यो राजनीतिक फेरबदलले दक्षिण एसियाको राजनीतिमा के फरक पार्छ?
त्यहाँको फेरबदलले र अर्को अहिले तपाईँ इन्टरनेसनली जानुभयो भने यो पपुलरिजम पोलिटिक्सको कुराहरू गर्दै गर्दाखेरि दुई एक्ज्याक्टली जस्तो तपाईँले चाहिँ युक्रेनको हेर्न सक्नुहुन्छ, जेलेन्स्कीको कुरा हेर्न सकिएला होइन, अनि तपाईँको निर्वाचन एक्ज्याक्टली त्यो हेर्न सकिएला, र नेपालकै पनि रासोपाको उदाहरण लिन सकिन्छ के, जुन के ब्याकग्राउन्डबाट आयो त होइन, कसरी चाहिँ अब तपाईँको त्यो जाँदैछ त होइन।
लोकरिज्याएको राजनीति, जेलेन्स्कीको नेतृत्वको कुरा, पुनः अमेरिकाको निर्वाचनको सङ्घारलाई हेर्न सकिएला।
यो कुराहरूमा दुई तिनवटा कुराहरू के, जस्तो इन्डियाकै पनि केजरीवालका होइन अपरिपक्व राजनीति र चाहिँ तपाईँको यो भन्छ नि अनुभव कम भएका राजनीतिहरूबाट गयो भने चाहिँ यसले ठुलो इम्प्याक्ट चाहिँ पार्छ नै, यो देशलाई नै इम्प्याक्ट पार्छ। जस्तो युक्रेनमा अमेरिकाको सेना ल्याएर सिमानामा राखिदिए पछाडि छिमेकी चिरिँदैन त, चिरिन्छ नि त, त्यो त अपरिपक्व भयो नि त। अब एउटा कमेडियनबाट चाहिँ राष्ट्रपति बन्दै गर्दाखेरि अब त्यो सेन्सहरू कतिको हुन्छ त। तर नेपालमा हामी चाहिँ अहिले नेपालको कन्डिसन हेर्ने हो भने चाहिँ अबका जुन हामी पोलिटिसियन के अरे इन्डिपेन्डेन्ट पोलिटिसियनहरूबाट जुन एउटा मेच्युरिटी लेभल अगाडि बढ्दैछ नि, त्यसबाट हामीले एउटा राम्रै सेफ ल्यान्डिङ हुन्छ हाम्रो जस्तो लाग्छ हामीलाई चाहिँ। र ओभरअलमा हेर्दाखेरि चाहिँ अब यो विश्व राजनीति नै तपाईँको लगभग लगभग त्यस्तै त्यस्तै लाइनमा गइरहेछन् हरेक ठाउँमा चाहिँ। अब जस्तो ओभर चाहिँ तपाईँको राष्ट्रवादका मुद्दाहरू के ओभर राष्ट्रवाद हुन्छ नि त। अब जस्तो इन्डियामा चाहिँ मोदीलाई एकदमै होइन ओभर राष्ट्रवादतिर गइदियो। अब अहिलेको चुनावमा चाहिँ के अरे अमेरिकामा डोनाल्डको चाहिँ अमेरिकन फर्स्ट होइन, व्हाइट फर्स्ट भन्ने मुद्दाहरूले गर्दाखेरि कता लैजान्छ त। अब अहिले म तपाईँलाई अहिलेको उदाहरणमा चाहिँ लन्डनलाई जोडौँ। लन्डनमा के भयो, लन्डन पनि म बसेको कारणले गर्दाखेरि लन्डनको कुरा गर्दाखेरि चाहिँ हेर्नुहोस् है, अब एउटा क्लबमा घटना घट्छ होइन, व्हाइट त्यहाँका ब्रिटिस लेडिजहरूलाई त्यहाँका छुरा हानेर हत्या गर्छन् है।
तपाईँ अझै लन्डनमा त व्यापार व्यवसाय गरेर बसेको व्यक्ति हुनुहुन्छ।
एउटा अब पत्ता लगाउनु त बाँकी नै छ, तर गेस के गरिरहेछन् त मुस्लिम कम्युनिटीका मान्छेहरू आयो भनेपछि इमिग्रान्ट्स र नेसनल के अरे त्यहाँको चाहिँ लोकल नेसनल बिचको जुन फाइटिङ भइरहेछ नि, सो कता कता यो चाहिँ विश्व राजनीति चाहिँ
त्यहाँ आप्रवासीमाथि भइरहेको दमनको खास चुरो कारण चाहिँ के हो, किन भइरहेको छ त्यहाँ?
यस्तो छ। ब्रिटिसहरूले अब त्यो पक्कै पनि क्या तपाईँको देशमा आएर तपाईँको घरमा आएर म तपाईँकोमा चाहिँ गऱ्यो भने तपाईँले त इगो फाइदा त हुन्छ नि त, हुन्न र? भनेपछि जुन अब सत्य तथ्य घटना एक ठाउँमा आउने होला, तर त्यहाँको भनेको चाहिँ विषय इमिग्रेन्ट्सबाट यो घटना उनीहरूको चाहिँ ब्रिटिसलाई यो घटना पचेन, नपचे पछाडि अब वार चाहिँ यिनीहरूलाई भगाउनुपर्छ, इमिग्रेन्ट्स हामीलाई चाहिँदैनन् भन्ने हिसाबले त्यहाँनिर गइरहेको अवस्था छ।
त्यसो भए आजको संसार फेरि ग्लोबल होम भन्ने कन्सेप्टबाट फेरि आफ्नो टेरिटोरीभित्र त्यो सांस्कृतिक राष्ट्रियताको कुरा, सामाजिक राष्ट्रियताको कुरा, आफ्नो राष्ट्रवादको कुरा, आफ्नो प्राथमिकताको कुरामा फेरि संसार फर्किन थालेको हो।
करिब करिब तपाईँले हेर्नुहुन्छ नि इकोसिस्टम छ के है, इकोसिस्टममा रेस्टोरेसनहरू हुँदै पनि गर्छन्। अब अहिले हेर्नु हो भने अब बेलायतका घटना हेर्ने हो भने, अमेरिकाका घटना हेर्ने हो भने, साउथ इस्ट एसियाका घटनाहरू हेर्ने हो भने लगभग लगभग लाइनहरू जाँदैछन् क्या, उतैतिर जाँदैछन् होइन। अब तपाईँको अब चाइनाका हेर्ने हो भने, म्यानमारकै घटनाहरू हेर्ने हो भने, अब तपाईँको इन्डियाकै पनि फिलिपिन्सकै हेर्न सकिन्छ होइन।
फिलिपिन्सकै हेर्न सकिएला,
त्यो घटना हेर्ने हो भने त अनुमान चाहिँ गर्न सकिन्छन् के। अनुमान चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तो एउटा इक्जाम्पल म दिन्छु, ब्रिटिसले 200 वर्ष अगाडि शासन गरेको, वर्ल्डलाई कब्जामा हानेको है, सूर्य चाहिँ तपाईँको पश्चिमबाट उदाउँछ भन्ने सोच राखेको मान्छेको
पश्चिमबाट उदाउँछ, त्यो मात्र होइन, सूर्य नै अस्ताउन्न भन्ने बेलायत हो नि त त्यति बेला।
अस्ताउन बेलायतको त्यहाँको मान्छेको एक्सपेक्टेसन के हुनुपर्छ भन्नु त? एक्सपेक्टेसन के हुनुपर्छ? हुनुपर्छ नि एक्सपेक्टेसन त, म चाहिँ अब बसी बसी खान पाऊँ। 200 वर्ष अगाडि शासन गरेको मान्छेसँग त सम्पत्ति त हुन्छ नि त, अथवा काम गर्न नपरोस् भन्ने ह्युमन हो त यार, ह्युमन नेचर हुन्छ क्या, त्यो आफै डेभलप भएर आउँछ। मैले एउटा ब्रिटिस साथीलाई नि सोधेको थिएँ, तिमीहरूको एक्सपेक्टेसन त यस्तो हुनुपर्ने हो नि, हुन त हुनुपर्ने हो नि, अहिले काम नगरी खाना पुग्दैन, खाना हुँदैन, पाउँदैन भन्छ कि होइन।
अब तपाईँले जसरी अहिले विश्व राजनीति एक ढङ्गले परिवर्तन भइरहेको छ, अझ पश्चिमाको राजनीतिहरू एक ढङ्गले भन्ने हो भने उनीहरूले ग्लोबल भिलेजको वकालत गर्थे बिचको एउटा समयमा, तर अहिले आप्रवासी र विदेशीहरूको निम्ति निषेधको भावना वृद्धि भइरहेको छ।
सो ब्याक टु the
चाहे त्यो बेलायत होस्, अब अस्ट्रेलिया नै किन नहोस्, अमेरिकामा त त्यो ट्रम्पले जितेर आउने हो भने एक ढङ्गका आप्रवासी नागरिकहरू त्रसित जस्तो पनि देखिन्छन्।
त्रसित छन् हो।
यो सबै थोक हेर्दा हाम्रो देशभित्र रोजगारीका अवसर सृजना नहुने, अधिकांश युवा जनशक्ति लर्को लाएर विदेश जानुपर्ने, चाहे कमाउने नाममा होस् चाहे पढ्ने नाममा कमाउन जानुपर्ने बहानामा होस् भने पश्चिमाको अहिलेको प्राथमिकता आफूमा सीमित हुने र विदेशीहरू बाहिर जानुपर्ने जो परिस्थिति सृजना भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो अहिलेको करेन्ट सर्कमस्टान्सेसले यो बनाइदियो के। करेन्ट सर्कमस्टान्सेसले किन बनाइदियो भन्दाखेरि चाहिँ अब जस्तो विदेशमा गएका अप्रवासीहरूमा उनीहरू त त्यतिखेर किन गयो भन्दाखेरि त्यो देशलाई निड थियो नि त, त्यो देशलाई निड थियो र मागेर गएको हो नि त। कुनै शरणार्थी भएर पुरै 100% शरणार्थी भएर गएर त बस्या त होइन। अब त्यो ठ्याक्कै निकाल्न पनि सक्दैन। अब यसलाई नेपालसँग कनेक्ट गर्ने हो भने हामी जुन रूपमा डेभलप हुँदै जान्छौँ नि, होइन, जुन हिसाबले हामीले डेभलप हुँदै जान्छौँ त्यो हिसाब के अरे गइरहेको छ, त्यो वास्तवमा यो डेभलपमेन्ट चाहिँ होइन कि। यो किन होइन भन्दा रोजगारीका सिर्जनाहरू गर्न सकिने, तपाईँको आफू आफू स्टेबल भएर चाहिँ बस्न सकिने यो देशमा आधारहरू भएन क्या। सबै मान्छे तपाईँ आफ्नो घर छोडेर अर्का घरमा किन जानुहुन्छ त? पक्कै पनि राम्रो फेसिलिटी पाइन्छ भनेर जाने हो, हेल्थको फेसिलिटी पाओस् भनेर जाने हो, एजुकेसनको फेसिलिटी पाउन भनेर जाने हो।
अहिले बिताइरहेको जीवनभन्दा अझ थप गुणस्तरीय जीवन होस् भनेर हो।
नेक्स्ट जेनेरेसन थप नेक्स्ट जेनेरेसनको जुन नयाँ आउने सन्तति हाम्रो बालबच्चाहरू छन् उनीहरूको लाइफस्टाइल राम्रो हुन्छ भनेर जानु, किन यहाँ देखिरहेको छैन क्या। त्यही भएर त म के भन्छु भने चाँडोभन्दा चाँडो यो सिंहदरबार स्याल दरबारमा परिवर्तन हुनु परिणत हुन्छन् क्या। यदि यस्तै गयो भने हामी यो सबैको ब्लड तातिरहेछ अहिले, तपाईँको हरेक मान्छेको ब्लड तातिरहेछ कि। अब तपाईँ युवा पनि, युवाहरूले चाहिँ यो गर्न किन जरुरी छ भन्दा गरेन भने अब गर्ने के तपाईँ केही बाँकी रहँदैन त। अब केही बाँकी नरहेछ के गर्नुहुन्छ भने त्यही गर्ने हो नि त। सिंहदरबारलाई स्याल दरबारमा परिणत गराएर अनि फेरि रेस्टोरेसन प्रक्रियामा जानु बाहेक के छ त उपाय? रेस्टोरेसनमै जाने हो, फेरि विध्वंसबाटै नै विकासको कुराहरू ल्याउने हो।
तर माओवादी युद्ध पछाडि भएको शान्ति सम्झौता र त्यस पछाडि बनेको संविधान र संविधान पछाडिको कार्यान्वयनको 9 वर्षमा पनि मुलुकभित्र अपेक्षित परिणाम चाहिँ किन निस्किन सकेन? कारण के हो?
मुलुकभित्र अपेक्षित परिणामहरू ननिस्किनुपर्ने कारणहरूमा एक, जुन व्यक्तिहरू छानेर गए नि त्यो व्यक्तिहरूमा नलेजै भएन क्या, स्वीकार गर्नुपर्छ क्या। यो चाहिँ उनीहरूसँग नलेज के छ भन्दाखेरि कङ्ग्रेसलाई बिपीले यो गर्यो, कङ्ग्रेसलाई चाहिँ तपाईँको मातृकाले यो गर्यो, एमालेलाई चाहिँ फलानुले त्यो गर्यो, त्यो रटानको नलेज भएर भएन नि त, उसले डेभलपमेन्ट देखेन सकेन क्या।
तर नयाँ र तपाईँले भने जस्तो क्षमतावान त्यो ठाउँमा पुगेर गर्न सक्ने व्यक्तिहरूलाई चाहिँ मतदाताले किन छानेनन्?
होइन,
अथवा नेतृत्व भनेको त राजनीतिक नेतृत्व त कि विद्रोहबाट हो कि मतदान मार्फत हो, त्यो नेतृत्व गर्ने ठाउँमा क्षमता भएका मान्छे चाहिँ किन पुग्न सकेनन्?
यस्तो छ, जनताले जहिले पनि आफ्नो औकातको नेता छान्ने गर्छन्। I'm sorry, तर म भन्नुपर्छ क्या, जनताले जहिले पनि उसको भाषा कसले बुझ्छ त? हामीसँग भएका नागरिकहरू भनेको कोलोनाइज छन् कि। कोलोनाइज केमा छ भन्दाखेरि जस्तो म चुनाव लड्दाखेरि मेरो अनुभव म तपाईँलाई भन्छु, जनतालाई मलाई समस्या बिरामी भयो भने मसँग हस्पिटल को गइदिन्छ, अपेक्षा हेरौँ न तपाईँ, अपेक्षा उसलाई पनि मेरो राज्य बन्नुपर्छ भन्ने छैनन् के, मतलब बुझेको छैनन् उहाँहरू चाहिँ। किन बुझेका छैनन् भन्दाखेरि चाहिँ एकछिन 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 त्यो मलाई यो कम्प्लिट गर्छु म।
सर, यहाँ त देशभन्दा ठुलो गाँस भएर होला नि त।
भनेपछि त्यहाँको नागरिकलाई मसँग हस्पिटल को गइदिन्छन्, मैले झगडा गरेँ भने थानामा पुलिससँग बोल्न को गइदिन्छन्। मतलब यो अपेक्षा भएको नागरिकसँग हामी नागरिकको चेतना स्तर कि त वृद्धि गराउनु पर्यो कि त केही ठुलो घटना घट्नु पर्यो। जम्मा दुईवटा विकल्प छ, कि त नागरिकको चेतना स्तर वृद्धि गराउनु पर्यो कि त केही घटना घट्नु पर्यो। अब नागरिकको चेतना स्तर वृद्धि गराउनुको लागि तपाईँलाई आजको भोलि हुँदैन, टाइम लाग्छ, वर्षौँ लाग्न सक्छ। भएको अहिले चाहिँ यही हो। र जुन हामीले परिकल्पना गरेको यो देश हो नि, जस्तो हामीले नेपालीहरूको बानी भनेको लुप होलहरू खोजिहाल्छौँ क्या। जस्तो संविधानमा एउटा चिज छ समानुपातिक। सो समानुपातिक भनेको नेताहरूको भाइ भरदार भर्ना गर्ने ठाउँ होइन नि त, होइन र?
समानुपातिक भनेको चाहिँ ब्रिलियन्ट मान्छे ल्याएर राखौँ न त भनेर राखेको चिज होला नि त। हामीले त लुपहोल खोजिहाल्छौँ, अर्को हिसाबले त्यसलाई चाहिँ म्यानिपुलेट गरिहाल्छौँ। हो, त्यो विषय भएको कारणले गर्दाखेरि यो देश संविधान अनुरूप अगाडि बढ्न सकेको चाहिँ होइन जस्तो लाग्छ मलाई।
आजको समस्या नेतृत्वको अक्षमता हो कि हाम्रो शासन प्रणाली व्यवस्थामा हो कि समस्या चाहिँ केमा छ हौ खास?
समस्या मैले देखेको दुइटैमा छ, होइन?
भनेको व्यवस्थामा पनि समस्या छ,
जस्तो मलाई बन्दुक चलाउन त आउँछ, तर बन्दुकमै खिया लागेको छ भने चलाउन सक्दिनँ, होइन? बन्दुक राम्रो छ तर मलाई चाहिँ बन्दुक चलाउने क्षमतै भएन भने पनि बन्दुक चलाउन सकिएन भनेपछि कहीँ न कहीँ, जस्तो मैले अघि नै भने नि, संविधानले व्याख्या गरेको छ एउटा चिज, समानुपातिक त त्यसको लागि ल्याउनको लागि खोज्या हो नि त, काम भइराखेछ अर्को, है?
काम भइरहेको छ अर्को। अझै तपाईँ त
कोही मान्छे पनि राम्रो गएर पनि, जस्तो अब अहिलेको केसमा के अरे तपाईँको महानगरले, होइन, महानगरले के अरे उसको धरहराको कुरा, पार्किङको कुरामा चाहिँ, होइन, आखिरमा महानगर राज्यभित्रैको हो नि त, होइन र? राज्यभन्दा बाहिर त होइन नि त यार, महानगर त राज्यभित्रैको हो नि, राज्यकै एउटा युनिट हो नि त।
एउटा राज्यकै एउटा युनिट हो।
गर्न दिउँ न त तिनलाई, निःशुल्क दिँदैमा के त्यसैले नै राज्य चलिहाल्छ र? त्यहाँबाट शुल्क उठाएर नै राज्य चलिहाल्छ र? यत्रो करप्सन गरेर मान्छे, अरब अरब घोटाला गरेर मान्छे, होइन, बसिरहेको छ त त्यो पैसा उठाउने फुर्सद छैन सरकारलाई, होइन त? त्यो पैसा उठाउने फुर्सद छैन सरकारलाई, तर त्यो महानगरको त्यो निःशुल्कको पैसा राज्यले लिनुपर्छ, सरकारले चाहिँ लिनुपर्छ भने त्यति विवाद चाहिँ उठाउँछन्। अर्को कुलमान घिसिङसँग व्यापारीले बक्यौता त तिर्नु पर्ला नि त, तिर्नु पर्दैन? राज्य कसरी चल्छ त? अब त्यो बक्यौता तिर्नु हुन्न भनेर लाग्ने होइन नि त।
अझै यी कुराहरू त सतहमा आइरहेका छन्। तपाईँ आफै पनि व्यापार व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ। अहिले विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ र प्रधानमन्त्री केपी शर्मा ओली बीचको त्यो विवाद के हो?
यस्तो छ, त्यो विवाद भनेको चाहिँ अब क्याबिनेटबाट डिसिजन भएका चिजहरूमा फेरि क्याबिनेटले डिसिजन गरेर चाहिँ यो लिनु हुँदैन भन्ने होइन नि त। म त सारमा भनिदिन्छु, अब त्यो विषयमा नजाउँ, होइन, सारमा यति भनिदिन्छु, राज्यलाई तिर्नुपर्ने पैसा त तिर्नु पर्ला नि त, तिर्नु पर्यो नि त, पर्ला पनि होइन, तिर्नुपर्छ नि। विद्युत प्राधिकरणले उठाउनु पर्ने पैसा त उठाउँछ त, तिर्नुपर्छ त, त्यसलाई चाहिँ माफी गर्ने भन्ने कुरा त हुन्न नि त, होइन?
ठिक छ, म अर्को विषयमा जान्छु। अहिले कङ्ग्रेस र एमालेको मिलेर सरकार बनेको छ र त्यो सरकार बन्नु पछाडिका मेजर दुई कारण, प्रमुख दुई कारण देखाइएको छ। एउटा अहिले देशभित्र खडा भएको विद्यमान निराशालाई चिर्ने र अर्को व्यवस्थामा समस्या छ, संविधान संशोधन मार्फत कतिपय कुरालाई सुधार गर्ने भनेर भनिएको छ। यी कुरालाई कसरी हेर्नुहुन्छ
हो, यो त राम्रै कुरा हो नि, गऱ्यो भने त, होइन र? व्यवस्थामा सुधार गर्नुपर्ने कुरा सुधारै गर्नुपर्छ, गर्नुपर्छ सुधार, होइन? तर त्यो बोलेर मात्रै भएन नि। जस्तो दुईटा जुन एउटा लाइन सरकारको जुन बनाइयो, होइन, त्यो दुईटा लाइन बनाउँदाखेरि त सुरुवात कसरी देखियो त? म के भन्न चाहन्छु भने जब कोही पनि सरकारमा आउँदाखेरि दुई चारवटा पाँचवटा कुराहरू, एउटा भनेको देश अहिलेको अवस्थामा, फेरि पनि रिपिट गर्छु, अहिलेको अवस्थामा कहाँ छ के त्यो त बोध हुनु पऱ्यो नि सबैलाई। सरकारमा आउँदै गर्दाखेरि यस पिक्चर is this, देश हाम्रो यहाँ छ, जिडिपी यहाँ छ, पोभर्टी लाइन यहाँ छ, होइन, के अरे चाहिँ एजुकेसनको लाइन यहाँ छ, हेल्थको लाइन यहाँ छ। अब म सरकारमा आउँछु, म यहाँ लान्छु, मिसन गोल, अब्जेक्टिभ गोल सबै हुन्छ नि त, म यहाँ लान्छु, यसरी म यहाँ लान्छु, यसरी यसरी लान्छु, यसरी ग्रोथ गर्छु। त्यो त्यही त प्लान छैन, के को लागि आउने त? व्यवस्थामा परिवर्तन गर्छु भन्छ, गर्दैनन्।
तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? तपाईँ आफै पनि मधेसबाटै गएको निर्वाचनमा उम्मेदवार हुनुहुन्थ्यो। अहिले सङ्घीयतामाथि सबैभन्दा ठुलो प्रश्न उठिरहेको छ र त्यो मुद्दा ठुला दल कङ्ग्रेस र एमालेको पनि बनिरहेको छ। कसरी हेर्नुहुन्छ यो सङ्घीयतासँग जोडिएको विषय? कसैले यो प्रादेशिक संरचनाले खर्च बढायो, कसैले यथास्थितिमा राख्नुपर्छ, कसैले यसलाई यसको संरचनालाई तोडमोड गर्नुपर्छ भन्ने जुन खाले समाजमा विमर्श चलिरहेको छ नि, यो प्रति तपाईँको धारणा के हो?
अभियसली यो एकदम क्लियर कट कुरा के हो भने यो नेपाल जस्तो देशमा 30 मिलियन पपुलेसन भएको देशमा, होइन, जियोग्राफिकल्ली यति कम्प्लेक्स भएको देशमा यति धेरै, होइन, बर्डेन है, मान्छे मात्रै राखेर संसद मात्रै बनाएर यति जुन संरचना छन् यसलाई चाहिँ मिटिगेट गर्नुपर्छ है।
यसलाई न्यूनीकरण गर्नुपर्छ कि धेर भयो क्या यो पार्ट पुरा।
भनेको प्रादेशिक संरचनाप्रति।
किन त लोकल गभर्मेन्ट आफै इम्पावर भएको छ त, लोकल गभर्मेन्ट आफै इम्पावर भएको छ। तपाईँको के अरे चाहिँ पञ्चायतकालमा जुन गरेका स्ट्रक्चरहरू छ त्यही स्ट्रक्चरहरूबाट काम भइरहेकै थियो त। यसलाई त यो स्ट्रक्चर किन बनाइयो? योभन्दा दिन दुई गुणा रात चौगुना फड्को मार्नलाई गराइएको हो नि त। तर किन गरेन त? जब जुन चिज फेल भइसक्यो हामी ल ठिक छ मोडेल ल्याउन सकिन्छ क्या, मोडेल ल्याइयो, त्यो मोडेल सक्सेस भएन भने त just let's restore back to the other उसमा चाहिँ जाउँ भनेपछि प्रदेशको मात्रै काम के भन्नु के भयो त? प्रदेशले के गरेको छ त? इभ्यालुएसन त हुनु पऱ्यो नि। इभ्यालुएसन भएर के अरे चाहिँ यसले राम्रो पर्फर्मेन्स गर्यो भने राख्ने, नराम्रो पर्फर्मेन्स गर्यो नराख्ने, त्यसलाई राख्ने हुँदैन, खारिज गरिदिने हो। बाँकी त स्थानीय सरकार त छँदैछ, हाम्रो सेन्ट्रल गभर्मेन्ट छँदैछ, स्थानीय सरकार छँदैछ, स्थानीयलाई झन् स्वतन्त्र बनाइदिनुपर्छ र पार्टीगत पनि राख्नु हुँदैन। अनि पो राम्रो मान्छे त्यहाँ जान्छ त, अनि पो राम्रो काम गर्छ त, होइन? अब चुनावी तपाईँको चाहिँ यो पुँजीवाद के अरे चाहिँ पोलिटिक्समा चाहिँ जहिले पनि खर्चिलो चुनावहरू गराइदिन्छन्। अब त्यो खर्च भनेको चाहिँ पैसावालाले गर्ने हो। अब पैसावाला भएको मान्छे सबै राम्रो नहुन नि सक्छ नि त। पैसा भएको मान्छे सबै नराम्रो पनि हुन्न, पैसा भएको मान्छे सबै नराम्रा के अरे राम्रा नहुन पनि सक्छ।
अब म वैकल्पिक राजनीतिमा गएँ। रासोपा जसरी स्थापना भयो, जति मत ल्यायो, दुई पटक सरकारमा सहभागी भयो, अहिले पार्टीभित्र किचलो पनि छ, ऊ कति वैकल्पिक बन्न सक्यो?
अब त्यो इभ्यालुएसन हामी हेर्दै पनि छौँ होइन। अघि पनि भने मैले पपुलरिजमको हिसाबले जुन आउँदै गर्दाखेरि एउटा कस्तो हुन्छ भन्दा तिनीहरू छोटो समयमा, जस्तो नेपालमा वैकल्पिक राजनीतिबाट आएका डिप्युटी प्राइम मिनिस्टरसम्म पुग्यो, पुगेन, दुई दुई पटक पुग्यो है, होम मिनिस्टरसम्म पुग्यो, तर पर्फर्मेन्स देखाउन सकेन, राम्रो गरेन है।
दुई पटक।
हामीलाई त नेपालमा एउटा कुरा कमन छ कि, कमन के छ भन्दाखेरि चाहिँ थर्ड पार्टीलाई दोष देखाइदिने कि, मलाई गर्नै दिएन कि, म पोजिसनमा गएँ मलाई फलानुले गर्न दिएन।
अरू पार्टी र रासोपामा केही अन्तर देखियो?
यस्तो छ, अरूमा र राष्ट्रमा केही अन्तर त देखियो देखियो देखियो। के अन्तर देखियो भन्दाखेरि चाहिँ जस्तो सबै पात्र राम्रा नहुन सक्ला, तर जति पात्रहरू राम्रै छन् पात्रहरू, जस्तो अब शिक्षा मन्त्री हुँदै गर्दाखेरि सुमाना आफ्नो लाइनबाट राम्रै काम गरे हुन् होइन, राम्रै काम गरेको देखियो। अब अझै पनि उनीहरूलाई टेस्ट गर्न त टाइम बाँकी नै छ, फ्याट्ट भनिहाल्न सकिँदैन।
अहिले नै उनीहरूलाई त्यो अन्डर एस्टिमेट गर्ने ठाउँमा पुगिसकेका छैन।
अब बेला भइसक्यो, पुरै बेला भइसकेको छैन, तर जति टाइम गयो त्यति टाइममा त्यति डेलिभरीमा जुन अहिले जुन एउटा संसदको नम्बर छ त्यसमा धेरै गर्न सकिन्छ है, धेरै गर्न सकिन्छ, स्टिल I can से धेरै गर्न सकिन्छ, तर उनीहरूले गर्नुपर्छ।
अब अहिले जसरी पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई पाखा लगाएर कङ्ग्रेस र एमालेको सरकार बनेको छ, दुई प्राथमिक मुद्दामा केन्द्रित रहेर यो सरकार कति सफल हुन सक्ला त? छनक कस्ता छन्?
होइन, सफल हुने सम्भावना त मैले देख्दिनँ। यस्तो छ क्या, सफल हुनको लागि त अब त्यो क्यारेक्टर यस्तो हो, क्यारेक्टरहरूमा डिपेन्ड गर्छ क्या। क्यारेक्टर, यी क्यारेक्टरहरू त आउटडेटेड क्यारेक्टरहरूबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ? जस्तो मान एकछिन होइन, अहिले मेरो दिमाग अहिले जुन छ नि, यहाँ तपाईँसँग जुन बोलिरहेको दिमाग छ नि, म हल्लो जोत्न जाँदा पनि यही दिमागले जान्छु त होइन, प्लेन उडाउँदा जाँदा पनि यही दिमागले जान्छु नि त।
त्यसो भए विकल्प के हो त सर?
त्यही क्यारेक्टर रिपिट रिपिट हुँदै गर्दाखेरि के चाहिँ गर्छ त भन्नु न तपाईँ आफै।
अब म अन्तिममा यो प्रश्नबाट कार्यक्रमलाई बेट मार्न चाहन्छु, कन्क्लुड गर्न चाहन्छु। कङ्ग्रेस र एमालेको बनेको सरकारले पनि अहिलेको निराशा चिर्न सक्दैन र समस्याको हल गर्न सक्दैन भने विकल्प के हो त?
अहिलेको सरकारले गर्न सक्दैन भन्ने अब अघि फेरि पनि म लास्टमा रिपिट गर्छु, सिंह दरबार स्याल दरबारमा परिणत हुन्छ। युवा वितृष्णाहरू, नागरिकका वितृष्णाहरू आउँदैछन्, ठुलो आन्दोलन हुने सम्भावना छ, ठुलो विद्रोह हुने सम्भावना छ। त्यो विद्रोहले आफ्नो बाटो आफै बनाउँछ र देश वास्तवमा हामी देश विकसित देश चाहिँ बनाउँछौँ। अब त्यो निर्धारण हुन बाँकी छ, अब कसरी हुन्छ त्यो हेर्न मात्रै बाँकी छ।
त्यसो भए आर्थिक वृद्धि र सुशासनको निम्ति मुलुकमा एउटा ठुलो विद्रोहको जरुरी छ।
जरुरी छ र हुनुपर्छ, नभई हुन्न के।
तपाईँ त्यसको नेतृत्व गर्न तयार हुनुहुन्छ?
नेतृत्व परिआयो भने म पनि गर्छु,
तर कसैले नेतृत्व गर्यो भने समर्थन गर्न तयार हुनुहुन्छ?
एकदमै छु। हामीलाई त म बन्नुसँग, हामीलाई मलाई म बन्नुसँग सरोकार छैन, मेरो देश बन्नुपर्छ, यो मानेको मान्छे हो म चाहिँ।
तपाईँले अहिलेको यो विद्रोहको नेतृत्व यदि चाहना राख्ने हो भने बालेन्द्र शाहले देश विदेशबाट नेपालीले समर्थन गर्छन् यदि गरेनन् भने भ्याकुम हुन्छ भनेर भन्नुभएको छ नि, उनलाई तपाईँ समर्थन गर्नुहुन्छ त्यसो भए?
पक्कै पनि गर्छु त, किन नगर्नु? He has lot of experience now. अहिले उनीसँग यति अनुभव छन् कि उसले यति राम्रोसँग लिड गरिदिन सक्छ, तपाईँ कल्पना गर्न सक्नुहुन्न। ल, he is a brilliant guy के। त्यसो भएको हुनाले चाहिँ अब कि त यो अबको विद्रोह भनेको बालेनले गर्नुपर्छ, बालेनले गरेन भने त्यसमा भ्याकुम हुन्छ र त्यो चाहिँ फेरि सैनिकतिर जाने सम्भावना रहन्छ। उसको विकल्पै छैन, बालेनको विकल्प छँदै छैनन् क्या, अब चाहिँ छँदै छैनन्।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो आफ्नो विचार राखिदिने मौका दिनुभयो, प्लेटफर्म दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टक सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।